रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ।
बिचरा कान्तिपुरले जे लेख्छ त्यही बोल्छ बाख्रा। राजनीतिको हैसियत गगनजीको। होइ होइ, अहिलेसम्म राजीनामा दिएको छैन, कुन मुखले बोल्या त? बोलिसके पछाडि त्यति सदनमा गएर त्यति प्राउडली बोलिसके पछाडि त बोलीमा स्ट्रङता हुनुपर्छ नि त, बोलीमा सत्यता हुनुपर्छ। बोलिसके पछाडि त पुर्याउनु पर्छ नि त, किनकि एकजनाको अगाडि त बोलेको होइन, सयौंजनाको अगाडि बोलेको, कैयौँ जनताहरूले सुनेका छन्, कैयौँ जनताहरूले आश गरेर बसेका थिए तिमीले राजीनामा छोड्छौ दिन्छौ कि भनेर। अनि तिमी जस्ता झ्यास, तिमी जस्ता गवारले रवि लामिछाने जस्तो मान्छेसँग पङ्गा लिने? यत्रो दिनसम्म पनि खै त एउटा प्रमाण किन नपुर्याएको त? किन विभिन्न ठाउँमा अहिले पनि चखेवालाई घुमाए जस्तो घुमाइराखेको त 77 जिल्लामै? कुनै पनि ठाउँमा खोइ ठोस प्रमाण त कहीँ पनि निस्केन होइन, किन दुःख दिएको त? रवि लामिछानेले त भनेकै छ, मेरो ठोस प्रमाण ल्याउनुहोस्, मैले आफूले ऋण झिकेको, मैले साइन गरेको प्रमाण ल्याउनुहोस्, म राजीनामा दिन्छु, म राजनीति गर्दिनँ, म राजनीति छोडिदिन्छु त भनेकै थियो त। खै त प्रमाण पुराको? सहकारीको ठग मात्र भनेर हुँदैन नि, तिमीलाई बाख्रा चोर गगने मात्रै भनेर हुन्छ त? खै प्रमाण, ठोस प्रमाण खै रवि लामिछानेको चाहियो हामीलाई? किन दुःख दिएको? तिमीहरू चोर गवारहरू चाहिँ यसरी दुनियाँ हुन्छ नि, नेपाल देशलाई टट्टी हराम बनाउने मान्छेहरू चाहिँ यति मजाले सदनमा बसेर बोल्ने, यति यस आराम गरेर बसेको छौ, तिमीहरूलाई त तिमीहरूको त हड्डी हड्डी हाँसेको होला होइन? एउटा कुनै पनि व्यक्ति हिरासतमा भएको व्यक्तिले आफ्ना भएका नितान्त धारणाहरू राख्न पाउनुपर्छ, त्यो मानव अधिकार हो। मानव अधिकार हरण गर्ने, मलाई बिरामी भएको छु, मलाई यस्तो गाह्रो भएको छ भन्दाखेरि एउटा प्रेसरसम्म चेक नगर्ने, कस्तो खालको देशमा बसेको छौँ हामी? कस्ता खालका पुलिस प्रशासनहरू, कस्ता खालका हुने घुसियाहरू? मैले बार बार भन्छु, सबै मान्छेलाई इफेक्ट नपर्योस्, तर प्रहरी प्रशासन भनेको नि बिचरा कान्तिपुरले जे लेख्छ त्यही बोल्छ बाख्रा। हैसियत यही त हो नि होइन, राजनीतिको हैसियत गगनजीको। अनि रवि सरसँग त खुब जुवारी भइराखेको थियो त। रवि सरले भन्नुभएको थियो, मेरो त्यो प्रमाण हजुरसँग छ भने मलाई दिनुहोस्, यदि हजुरले मलाई दिन सक्नुहुन्न भने कुनै ठाउँमा फ्याँकिदिनुहोस्, मैले त्यो ठोस प्रमाण भेट्यो भने म राजीनामा दिन्छु, म राजनीति गर्दिनँ भनेर रवि सरले त प्राउडली हरेक माइकको अगाडि भन्नुभएको थियो त। अनि 2 मिनट सदनमा खोक्दैमा मसँग छ भन्ने ती विभिन्न ती फेक कुराहरू लगेर प्रमाणहरू देखाएर हुन्छ? अहिलेसम्म किन यत्रो 77वटा जिल्लामा घुमाउँदाखेरि पनि किन प्रमाण नभेटेको त सहकारी ठगको? किन दुःख दिएको त? तिमीहरू चोरेर दुनियाँ बाख्रा चोर, दुनियाँ ठाउँमा दुनियाँ पैसा अपचलन गरेको पैसा नतिर्ने ठोस प्रमाण भएका मान्छेहरू चाहिँ तिमीहरू चाहिँ खुलायाम हिँड्न पाउने, तिमीहरू चाहिँ सदनमा बस्न पाउने, घुम्ने कुर्सीमा बसेर खुब तिमीहरूको त हड्डी हड्डी हाँसिराखेको होला होइन? हुन त यो देश न्याय मार्ने देश हो, न्याय बिक्ने देश हो यो। मलाई यो न्यायालयको पनि कुनै पनि आश छैन, किनभने यहाँनिर अन्याय र न्याय कुनै पनि उसमा कुनै कुनै मान्छेहरूले त्यो पाएका होला, नभए कुनै पनि मान्छेहरूले न्याय पाएको मलाई थाहा छैन। यहाँ पैसामा बिकिन्छ, यहाँ ठुला ठुला निकायका मान्छेहरूलाई कुनै कानुनै लाग्दैन, उनीहरू पैसामा बिक्छन्। यहाँ साना सर्वसाधारणहरूलाई मात्रै हो यहाँनिर कानुन लाग्ने। भनेपछि रवि सर त्यस्तो हिजो अस्तिसम्म गृहमन्त्री भएको मान्छेलाई त त्यस्तो दुर्व्यवहार गर्ने प्रहरीले हामी जस्तो सर्वसाधारणहरूलाई त कस्तो गर्छ होला है? एकचोटि इमेजिन गर्नुहोस् त होइन? एउटा कुनै पनि पार्टीगत हिसाबमा नसोच्नुहोस् क्या, कुनै पनि पार्टीगत हिसाबमा नसोच्नुहोस्, एउटा मानवताको हिसाबले सोच्नुहोस् त। त्यो हिजो आएको समाचार म त रातभरि सुत्न सकिनँ। रवि सरलाई गरेको दुर्व्यवहार, त्यो रवि सरले गरेको जुन त्यो मैले कुनै पनि पार्टीगत हिसाबमा कुरा गरेको होइन कि यो एउटा नितान्त मेरो त मन एकदमै कमलो छ। मतलब कुनै पनि व्यक्तिलाई त्यतिसम्म दुःख किन भने होइन, सबैजना मान्छेहरूको त प्रमाणसहित आउँदाखेरि पनि उनीहरू त बाहिरै छन् नि त। किनभने एउटा मान्छेलाई कुनै पनि प्रमाण अदालतले भनेको छैन कि यो प्रमाण भेटियो र यो ठोस प्रमाण उहाँको छ भनेर। जबसम्म अहिलेसम्म प्रमाणै भेटिएको छैन, कुनै पनि ठाउँमा संलग्नै नभएको मान्छेलाई यतिसम्म घटिया भएर दुःख दिन लाज लाग्दैन नालायक सरकार? त्यो राति हुँदी त्यो उठाएर त्यो त्रिशुलीको बाटो लानुपर्ने रिजन के थियो? उज्यालो हुँदैन थियो? मान्छे मारेका मान्छेहरू आज सदनमा छन्, ज्यान मारेर बस्ने मान्छेहरू सदनमा छन्, आज हरेक भ्रष्टाचार गर्ने मान्छेहरू सदनमा छन्, आज किलोका किलो सुन ल्याएर कालो धन्दा गर्ने मान्छेहरू सदनमा छन्। आज त्यो मान्छेले के गरेको थियो रवि लामिछानेले र ऋण खायो के? यत्रो देश, यत्रो देश, यो नेपाल देशलाई खोक्रो हरिहराम टट्टी हराम बनाउनुमा सबै रवि लामिछानेकै हात छ होला त यहाँ? मलाई यसको एन्सर चाहियो। हो, सबै कुरामा सही नहुनु होला, मान्छेबाट त्रुटि हुन्छ। मैले सबै कुरामा सही हुनुहुन्छ रवि लामिछाने भनेको छुइनँ। हुन्छ मान्छेबाट त्रुटि, किन हुँदैन? जो कोहीबाट पनि हुन्छ, किन हुँदैन? हिजो अस्ति हेर्नुहोस् त, हिजो अस्तिसम्म आइजे र एलिजाको हरेक मान्छेले तारिफ गर्ने मान्छेले एउटा सानो त्रुटि भेट्दाखेरि कहाँसम्म पुर्यायो उनीहरूलाई। बोलियो, बोल्ने क्रममा सबैजना सधैँभरि कोही पनि राम्रो हुँदैन क्या, समय एकनास चल्दै चल्दैन क्या कसैको पनि। आज रविलाई परेको कुरा भोलि तिमीहरूलाई नपर्दैन भन्न सकिँदैन क्या। तर तिमीहरू त किनभने तिमीहरूकै हातमा छ सरकार, छ न त होइन? तर तिमीहरूको पनि कुनै दिन ठुट्ला पुट्ला क्या, बुझ्यौ नि? फुट्छ टुट्छ क्या तिमीहरूको पनि, त्यस पछाडि थाहा हुन्छ। किनभने नि रात पछाडि उज्यालो निश्चित छ क्या, अँधेरो पछाडि उज्यालो निश्चित छ। त्यसैले कसैलाई पर्दा कोही नरमाम क्या। अहिले यतिसम्म तिमीहरूले यतिसम्म हुन्छ नि, एउटा सर्वसाधारण भएर सुन्दाखेरि पनि, त्यो न्युज सुन्दाखेरि पनि मन कापेर मुटु कापेर यति नरमाइलो फिल भयो कि त्यो त मानवीय हुन्छ नि अधिकारै हरण गरे जस्तो भएन। एउटा व्यक्तिलाई त्यतिसम्म टर्चर दिने, म बिरामी छु, मलाई जचाइयोस्, मलाई यस्तो यस्तो भएको छ, मलाई यति धेरै टाउको दुखेको छ भनेर भन्दा जबरजस्ती उसले बयान दिन पर्ने, उसले के गरेको छ त्यस्तो धेरै? यो देश सबै खोक्रो हरिहराम बनाउनुमा रवि लामिछानेको ठुलो हात छ। रवि लामिछानेले हो यो देशलाई यति यति पछाडि धकेल्नुमा उही मेन रिजन उही हो। रवि लामिछाने मर्दाखेरि यो देश बनिन्छ? रवि लामिछाने जेलमा सडिँदाखेरि यो देश के अहिलेको अहिले डेभलप भएर अमेरिका हुन्छ होला? कतिसम्म दुःख दिन सकेको घटिया सरकार, चोर सरकार, नालायक सरकार, लाज लाग्दैन? हिजोको दिनमा अहिले हरेक मान्छेहरूले नागरिकता नागरिकता उसले नराम्रो के अरे उसले गलत गरेको हो, म पनि त्यसमा गलत गरेको हो भनेर भन्छु। तर कालीन के अरे कालीकोटमा कि कानारी हस्पिटल बनाउँदाखेरि त्यही नागरिकताले हस्पिटल बनायो। हरेक चेलीबेटी बेचबिखानमा लागेर हरेक मान्छेहरूको उद्धार गर्दाखेरि त्यही नागरिकताले उद्धार गर्यो। त्यति बेला किन छानबिन नगरेको त? राम्रो काम गर्दाखेरि चाहिँ केही नहुने, सानो त्रुटि हुने बित्तिकै उसका सबै कमी कमजोरीहरू आइहाल्ने। 100वटा राम्रो काममा एउटा त्रुटि गर्ने बित्तिकै मान्छेबाट हुन्छ त त्रुटि, किन हुँदैन? को छ यहाँनिर सबैजना दुधले नुहाएका को छन् देखाऊ त मलाई, एकजना व्यक्ति देखाऊ त ल केहीमा। कुलमान घिसिङलाईसम्म आरोप लाउने व्यक्तिहरूले अरूलाई यो देशमा को मान्छेलाई बाँकी राख्लान् क्या? बालेन शाह जस्तो मान्छेहरूलाई आरोप लाउन थालिसके अहिले, के गरेको छ त्यो मुलाले भन्न थालिसके। यहाँ इन्टरभ्यू देखिरहेको छौँ हामीले कति मान्छेले बोलेको। अनि यहाँ कस्ता मान्छे चाहिँ अटाउने? खासमा यो राजनीतिमा चाहिने चाहिँ कस्ता खालका व्यक्तिहरू हुन्, कस्ता खालका मान्छे चाहिँ टिक्छन्, कस्ता मान्छेहरूलाई मात्रै राखिन्छ त्यो राजनीतिकमा, कस्ता मान्छे मात्रै अटाउँछन्? एउटा राम्रो एउटा के गरेको थियो रवि लामिछानेले? कुनै पनि पार्टनरसिपमा काम गर्यो भन्दैमा त्यो पार्टनरसिपबाट निस्केको कति वर्ष भइसक्यो, त्यो मालिकले के गर्छ त्यसको ठेक्का लिएर हिँडेको छ रवि लामिछानेले। रवि लामिछानेले आफैले भनिरहेको छ त, म सघाउँछु, म कानुनलाई पनि सघाउँछु, म सहकारी पीडकहरूलाई पनि, म उनीहरूलाई पनि सघाउँछु भनेर त हरेक पटक भनिरहेको छ त। कोही पनि गलत भएको मान्छेले त्यो भन्छ होला? कुनै पनि ठाउँमा मुछिएको मान्छेले त्यसरी आमाको कसम खाएर बोल्छ होला? तिमीहरू जस्तो फटा होइन रवि लामिछाने। होला केही कमी कमजोरी भयो होला, केही त्रुटि भयो होला, काम गर्ने क्रममा भयो होला, नभए भन्दिनँ, तर तिमीहरू जस्तो होइन रवि लामिछाने। साला नालायक सरकार,